तपाईँको पनि छैन, खुट्टामा लगेर बाँधौँ। अर्को गयो गयो गयो, आमामा खतरै गयो है जुवा चाहिँ।
अरू त्यो चाहिँ छैन।
साथीहरू आज चाहिँ हाम्रो गोर्खाहरूको चिनारी नै भनौँ एउटा वान अफ the important कुरो है, जो चाहिँ हामीले सानो सानोमा इन्जोय गर्ने गर्थ्यौँ। आजभोलि हामीले त्यो कुरोहरू धेरै कम्ती मात्रामा देख्छौँ। किन भन्दाखेरि अहिले त्यो बनाउने मान्छेहरू नपाएको र है सबै धेरै बेसी जस्तो बिजी भएकोले गर्दा चाहिँ तपाईँलाई थाहा भइसक्यो होला के बनिँदैछ भनेर। अनि आज चाहिँ मैले यहाँ टाइम निकालेर बनाएको छु। किन बनाएको भन्दा चाहिँ यो चाहिँ हाम्रो एउटा गोर्खाहरूको चाहिँ मेन चिज हो है। यसलाई पनि हामीले भुलिनु हुँदैन भनेर यहाँ नानीहरूको लागि पनि हुने अनि कसैले टाढोबाट आएर यस जग्गामा फोटोसोटो पनि गर्नु सक्ने, इन्जोय गर्नु सक्ने भनेर चाहिँ बनाउँदैछु। लिङ्गे पिङ भनिन्छ यसलाई होइन, हाम्रो यो दसैँ दिवालीमा बनिने लिङ्गे पिङ। अनि तपाईँहरू कतिजनाले कति वर्ष भयो होला लिङ्गे पिङ नखेलेको है, त्यो पनि कमेन्ट राखिदिनुहोस्। अनि कस्तो रमाइलो हुन्थ्यो त्यो समयमा होइन, त्यो पनि तपाईँले यसो कमेन्टमा राखिदिनुहोस्। अनि यहाँ पूर्णे साथीले चाहिँ लिङ्गे पिङको सिरानी बनाउनुको लागि चाहिँ यहाँ काट्दैछ चाहिँ झ्यास जुस। यो चाहिँ एकदम सिरानी पनि चाहिने भयो है पूर्णे।
सिरानी चाहिन्छ।
के हो खासमा त यसमा त तितेपाती पो हाल्थ्यो होइन उहिले आँखी मेमेल त।
तितोपाती त टुप्पामा लाउनु पर्छ नि अहिले।
कहिले लाउने चढेर खोइ
अहिले त्यो बाँध्ने बेलामा लाउनु पर्छ नि।
सबै त केटाहरूले उठाइसक्यो खम्बा,
होइन हौ, अहिले के भन्छ त्यो सयपत्री फुल त्यो उयो तितपाती लाउनु पर्छ नि, टुप्पोमा लाउनु पर्छ।
केमा लाउने? लाउँछ अहिले त्यहाँ चढ्छ, को चढ्छ हेरौँ है त लु, खम्बा काटिसक्यो।
म चढ्छु नि अहिले। त्यो के भन्छ पहिलाको दस्तुर छ त, अन्त के भन्छ यो फुल छोएर आयो भनेदेखि चाहिँ पैसा पुरो दिन्छु भन्ने।
यहाँ त ढुङ्गामा पछारेर कुरो नगर है। ऊ यहाँ खम्बा उठाउँदैछ, उठा भाइ। आज लिङ्गे पिङ बनिँदैछ साथीहरू है। ल सपोर्टमा जाउँ त। के भयो के खुट्टा टेक्नु, खुट्टा टेक्नु, डोरी खोइ डोरी
डोरी ल्याइरहेको छु।
पस्यो। यसरी उठायो भने सजिलो उठ्छ। अम्मा हो बाँधेछ आकाशकै खेतमा।
तल बाँधेको मैले अन्त।
कति दिन ठेक्छ यो पिङ? एक महिना,
कहाँ हो यो त के भन्छ एकै वर्ष थेक्छ नि।
एक महिना डेढ महिना जान्छ होला। कहाँ एक वर्ष ठेक्छ हौ बाँसको पिङ?
थेक्छ हौ,
म सरै पत्याएन।
हामी त एक वर्ष थेगाएको हो।
एक वर्ष कहाँ हो यो त दसैँ लगाएर दिवाली पछाडि खोल्ने हो।
कहाँ हो दिवाली सिवाली टाक्नु काटेर गर्छ त,
एक महिना चाहिँ ठेक्छ होला जस्तो लाग्यो।
बेसी थेक्छ हौ। तर यसमा चाहिँ गाइड चाहिँ गर्नुपर्छ नि फेरि।
ल साथीहरू बनिँदैछ खतरै पिङ चाहिँ, खतरै बनिने भयो पिङ आज हाम्रो। है पूर्णे ओपनिङ तिम्रैबाट हो,
ओपनिङ गर्ने कन्याखेतीबाट हुन्छ।
ल्याएर आउँछौ खन्डेगेडी खोजेर गाउँबाट।
टोपी ल्याउनु अहिले भन्नु।
अझै तान्नु बाँस हो त्यति बाँधौँ। तपाईँको पनि लैजाउँ,
डोरी यो टुप्पा लानुहोस् त खुट्टामा, म यहाँ तान्छु।
खुट्टामा लगेर बाँधौँ। ला खेल खतम। भेनाको पड्केको खोलौँ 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 खोलौँ।
यो पड्क्यो,
हो भेना दादा
क्यान्सल भयो।
क्यान्सल। बाँस लिन्छ, बाँसले बाँसले
कलिलो बाँस चाहिँ यस्तो हुन्छ डल्लु।
के हो भन्छ हुँदैन। बाँसले अर्को
खेतमै पड्केको
खेतमा
खेतमै अघि झ्याम्पाले दियो होला नि त,
त्यो दिएन त्यसलाई,
पड्किन्छ नि। ढालेको छ, जा लिएर आइज, लिएर आइज।
छिप्पेको ल्याऊ है, कलिलो हुन्छ।
छिप्पेकोले लिङ्गे पिङको चाहिँ यही रड्डी हो नि त, बाँस पड्किने डर। योहरू पनि बेसी तान्यो भने पड्किन्छ अहिले।
मास छिप्पेकै काटेको नि बाप्पीले कलिलो भनेर चाहिँ
बाँस पड्क्यो साथीभाइ। अब लिङ्गे पिङको चाहिँ यही हो झमेला, बाँस पड्किने डर। जा जा भाइ बाँसले, ऊ माथि छ त भाइ, ऊ त्यो ऊ ठाडो लिएन,
काटिरहेछ भने बाँस चाहिँ।
त्यही लिएन, घटटो ल्याएर हालिदिइहालौँ त। लु छिटो निकाल, यो निकाल भाइ, निकालौँ।
बाँस त रेडी छ नि,
गाउँपट्टि जानुभएको थियो।
अब यहाँ हाम्रो पुर्ने रेडी हुँदैछ है, जुत्ता खोलेर चढ्ने।
चढ्नु पऱ्यो नि।
कति किलो छ भन त?
30 किलो मात्रै छ खालि।
30 किलो। ए काफी थेक्छ। मलाई अलिक थेगेन नि त, मलाई थेगेन कि अब पुर्ने चढेर चाहिँ बाँध्दैछ।
मलाई
एउटा बाँस भाँचिहाल्यो।
किलो बेसी छैन।
चढ चढ चढ। पुर्नेलाई त्यसै थेक्छ हौ यो बाँसले, त्यसै थेक्छ, त्यसै नटडै चढ।
एउटाले मात्रै भए पनि थेक्छ नि भयो।
आ त्यो त्यो सिँढी त तिम्रो लागि बहुत हो। म त त्यहाँ पनि पुग्नु सकेन नि, आधीबाट नै झरेँ।
ए हो,
थेगेन नि त मलाई, सिँढी भात्ला भात्ला जस्तो भयो नि त।
यहाँ परकसँग लेभल मिलाउनु पर्छ यो त अहिले।
त्यसलाई चाहिँ फिक्स गर न।
यसकै लेभलमा अर्को लैजाउँ तर
अँ भाइ लु चिया लिउँ। यहाँ आज फेरि हाम्रो भाइहरू आएको छ सिलगढी लिम्बू बस्तीको, यता चाहिँ
हजुर, सिलगढी लिम्बू बस्ती।
रङ्गली
रङ्गलीबाट सालो बेना, सालो बेना।
सालो।
ल
यहाँ पर
हजुर हजुर।
बिहान चिया लिउँ। पुण्य अलिक माल खाने ती पठाइदिन्छु। होला फिक्स गर त हो त्यसलाई,
चल्यो चल्यो त
होला फिक्स गर न।
यसलाई लेप्चा बन्धन गरिदिन्छु ल,
यो बोरामा छ
लेप्चा बन्धन गर कि तामाङ गर कि भोटे गर न, बाँध्नु चाहिँ बाँध न। उसको फेरि दिइहाल्यो लेप्चा बन्धन अरे। कस्तो लेप्चा बन्धन भनेको चाहिँ फुर्के चाल दिइहाल्यो नि मरले। के हो लेप्चा बन्धन भनेको?
त्यो लेप्चाहरूलाई सोध नि तिमी।
लेप्चाहरूलाई सोध्नु भने डल्लो खल्टा गर्ने
खनिँदैछ।
खुन्दैछौ त्यता
ल। लेप्चा बन्धन भनेको चाहिँ के हो साथीहरू? पुर्नेले तपाईँहरूलाई सोध्नु भनेको छ होइन। भाइहरूलाई थाहा छ लेप्चा बन्धन? थाहा छैन।
पढ्ने नानीहरूलाई के को लेप्चर हो।
भाइ सिलगढीमा चाहिँ के गर्नु हुँदैछ?
म सिलगढीमा उसमा होटल लाइनमा गर्छु।
होटेल लाइनमा आफ्नै छ?
होइन, रेस्टुरेन्ट यता कर्नर कर्नरमै पन्जाबी कडाइ।
अच्छा अच्छा, कहाँनिर अरे?
पन्जाबी कडाइ तपाईँको त्यो आनन्द लोक छ नि, आनन्द लोक हस्पिटल, त्यसको अपोजिटमा।
ए ल कुनै दिन आउँछु नि।
हुन्छ, अहिले त फिलहाल म त्यहाँ छुइनँ।
ए के भन्यो भने चिनिन्छ? ऊ अर्को पनि आएछ फेरि, ऊ अर्को आएछ खास मान्छे।
ए बाफी आएछ।
त्यसलाई चढाउनु।
बोलाउ त।
यो आम्मा हौ लैगिन्छ ऊ यो
हुन्छ। ओ कलिलो फुट्दो रहेछ।
ठिकै छ त, यो पनि लैगिन्छ।
छिप्पै छिप्पै जाँदा
सुर्नेलाई बोनसाइन गराइवरी चढाएको मैले, जिम्मा सब मेरो,
ठिकै हुन्छ।
इन्सुरेन्सहरू पनि सब क्लेम छ उसको।
होइन, इन्सुरेन्स मैले गरिरहेको छ अलरेडी।
खाना पातला हुन्छ नि, छाला र मतिर जस्तै हो त्यो।
ए डल्लो आइज लु छिटो।
म जान्छु यहाँ पुरानलाई लिएर आएको जबरजस्ती।
पुरानाको चिया खोइ, ऊ चिया खाऊ पहिला एक कप उयो पुग्छ पुग्छ, पुर्नेले खाँदैन। अङ्कल खायो चिया? ओ डल्लु लु छिटो छिटो।
जानु न, पर्दैन हौ समाउनु।
पर्दैन
खे पुर्ने झरे पनि के हुन्छ त्यो एक पावाको मान्छे,
अघि 15 किलो भन्दा अहिले एक पावा अरे।
30 किलोदेखि एक पावा ल्यायो।
एक पावाको त पछाडि पनि केही हुँदैन नि त।
मान्छेको शरीर त भरे त्यो
हल्कै हुन्छ नि है।
अन्त एक पावाको मान्छे पछाडि लु भाइ लु
त्यो घरको कुखुरा झरेको र
10 किलो गर 1 किलो एक पावाको पनि कहाँ मिल्छ अन्त।
त्यो घरको कुखुरा झरेको र ब्रोइलर झरेको
आइया चाहिँ भन्दा एकछिन है।
हड्डी खुट्टी केही भयो भने त पुलिसमा लाग्छ त।
भिन्नै पर्छ नि है। हौ, ब्रोइलर झरेको भिन्दै हुन्छ, भाँचिहाल्छ हो। घरको झरेको
यो मान्छे चाहिँ देशी कुखुरा जस्तो ब्रोइलर हो भने अब जिउ ठुलो हुन्छ, झर्दाखेरि हड्डीखुड्डी भाँच्छ।
म उयो किरण गाडी क्या
एकछिन
होइन, दोरी यो पछाडि हाल्नु।
खोइ मेरो यो बोतल, खोइ मेरो वाटर बोतल।
थाहा छैन मलाई। तानौ भएन, तन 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 अर तन अर तन अर तन। हो यतिमा हो बाबी,
अलि मुनि अलि मुनि अलि मुनि अझ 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 तान उता।
अझै अझै
गलागो
हो यतिमा हौ। बाँधिराखौँ, बेसी बेसी नतान है, बाँधिराख,
आँखामा रहेछ। त्यति भेट्नु त अलिक तान्नुपर्छ।
बाँधिराख्नु पर्छ हौ, बेसी नतान फुट्छ।
गलागो गलागो नि।
यहाँ एकजना
जाउ त पुरै पक्रिदियो, ल ल ल जाउ त सिँढी पक्रिदियो।
यो मेरो फोन गयो। सेल्फी पक्रिनु पर्दैन हौ।
किन पर्दैन, जाउ न, अहिले लड्छौ मान्छे, अहिले ढुङ्गामा पर्छौ, सिँढी पक्रिराख। जुवा खोइ, जुवा जुवा खोइ, जुवा
सेडी झर्दैन क्या हौ। ए
ऊ त यहाँ पो आइपुग्छ, यहाँ आइपुग्छ अहिले।
झर नि तिमी अन्त।
जुवा चाहिँ खोइ, अन्त कति बेला हाल्ने जुवा?
पहिला बाँध्नु परेन नि, त्यहाँबाट पनि नाप्नुपर्छ जुवा त।
माथि बाँधेको छैन।
जुवा छ, ल्याएको छ, जुवा ल्याएको छ।
छ ऊ त्यहाँ भालु बाँसको जुवा, भालु बाँसको। लु लुइकाउ त। ओए डल्लु, त्यो खोलेर उँभो तान भनेको कहिले?
खोइ कहाँ छ जुवा चाहिँ? खोइ
ऊ त्यहाँ छ नि, उँभो तानु न पहिला, लुइकाउ न।
यो लैगिहाल्छ नि यो त।
हो खाइदेऊ
ओ नचढ नचढ,
खाइदेऊ।
उँभो लैजा डल्लु,
कुन चाहिँ नचढ केमा गर्ने?
त्यहाँ नचढ न।
सेडीले भेट्छ त्यो,
होइन पहिला लुइकाउ न, अन्त चढौँ न भनेको
त्यो तान्नुपर्छ पहिला त्यो।
हो। त्यो उँभो तान।
यहाँ एकछिन एकछिन, यो होइन हौ, छोड त यता ल्याऊ। यो एकजना यता बस्छ, एकजना उता, अर्को पनि बाँध्नुपर्छ। यो तान्नु परेन, दुईपट्टि तानसँगै तान्नुपर्छ। यहाँ बाँधिराख त, यहाँ छोडिदियो, यहाँ बाँधिराख त पहिला। एकछिन हो एकछिन, त्यो पनि बाँधिराख पुर्ने। ए भाइ अब यो गर्नुपर्छ पहिला।
उ त्यसो बाँधिनु नि।
ओ छोटा बाँध्न हो, काउलोमा बाँध्दा पनि हुन्छ।
यसको त पटाक गर्दैछ।
होइन माथि
ए सब खुल्किसक्यो, तिमीले के चाहिँ बाँध्दैछौ अघिदेखि?
ए चट्टै त भयो भने त डोरी नै।
एकछिन एकछिन अलिकति
ए अँ
यो पनि तान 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 तान।
ला त्यो पनि चुट्यो। भएन भएन चुट्यो।
के खालको बनाइदिएको छ हौ केटाहरूले?
डबलै बाँधेको छ नि भन्नु त।
डबलै बाँधेको त यो। यताबाट तान्नु, यताबाट
त्यो झर न हौ,
कहाँबाट तान्नु नि हुन्छ।
लु भयो।
एकछिन एकछिन म यहाँ मिलाइहाल्छु ल पहिला। एकछिन है।
बेसी तिम्रो बेसी लुइगयो, तिम्रो बेसी लुइगयो।
बेसी भयो, बेसी भयो, त्यता बेसी भयो, यता बेसी भयो। एकछिन है।
एकछिन ल, एकछिन ल। ओ बापी, हामीलाई यो दिनुपर्छ।
हो
तिमीले अहिले पुर्ने चढेको जग्गाबाट कि हामीले त्यो तान्नुपर्ने रहेछ। यसको टुप्पा छ नि, फेरि पुर्ने चढ्नै पर्छ।
अर्कोपट्टि।
यो अर्को यसलाई पनि यता तान्नुपर्ने रहेछ। यो बेसी गयो नि त, जाऊ पुर्ने चढ।
फेरि सिधा पार्नुपर्छ।
यहाँबाट ल्याऊ।
छोड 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 नि तिमी त्यहाँ हट न, एकछिन हट न।
ओ यहाँबाट ल्याउ न।
ऊ पछि पछि आमा चढ त पुरै जाऊ त। त्यो पल्लोको टुप्पालाई बाँधिदेऊ कि हामी तानिहाल्छौँ। त्यताबाट त बाँच्नु पर्छ, टुप्पा भित्तामा टुप्पा छ। चढ छोड। लु छोड तिमी निक्लो।
भयो। पर्ख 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 पर्ख
एकछिन
एकछिन एकछिन एकछिन।
पर्ख पर्ख, अलिक अलिक छोड त, यो मुनि हाल्नुपर्छ।
नतान्न ओइ भाइ तेरो
लु तान त अलिकति तान। अलिक तान,
भयो त अन्त
अलिक तान, त्यताको तान। पर्ख है, भएको छैन।
भयो। गएर बाँधिदेऊ टुप्पा टुप्पा माथि चढेर हामी तानिरह।
एकछिन एकछिन एकछिन,
भयो बेसी चुम्क्यो।
कहाँ हो? ठिकै हो नि।
लु जाउ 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 बाँध त टुप्पा टुप्पा। ल अब चाहिँ दुईवटा जोडिसकेको छ, बिचमा अब जुवा हाल्नु पर्नेछ। अनि जुवा हालिसकेपछि दोरी लाउँछ, सकिएको त्यहाँबाट बनिहाल्यो। यहाँ बनिँदैछ सिरानी, पुर्ने कम्पनीको सिरानी।
त्यसरी होइन, फेरि यहाँ हेर्नु, यसलाई फोल्ड गर्नु न पहिला।
चारवटा जस्तो सिरानी मगाएको हुन्थेन,
त्यस्तो फोल्ड गरेर ठ्याप्पै बाँध्नु त।
पहिला पहिला त एनकेको कति मात्र पाउँथ्यो,
सिरानी चारवटा जस्तो मगाएको हुन्थेन।
अनि तिमी यही खालको सिरानीमा सुत्छ क्या? सिरानी बनाउनु त तिमी त एक्सपर्ट रहेछ त।
रातमा गएर सुत्ने बानी भएर यस्तो छिराएको।
अचम्मको सिरानी पो रहेछ त्यो त अन्त।
अझ त्यो यति लामो मादल जस्तो पाउँछ नि क्या।
मादलले त्यो पो ल्याउनु पर्छ यो है भनेको भए म मगाउँथेँ नि अस्ति अनलाइनतिर। अब आयो हाम्रो सिरानी, अनि यता चाहिँ जुवा बनिँदैछ फेरि।
जुवा फेरि के हो यो? भालु बाँस,
अर्को पनि डोरी थियो मलाई
मल बाँस कि चोया बाँस कि भालु बाँस हो?
त्यो ठुलो छ
यो ठुलो छ।
ओ तेरो साथीहरू बोला, साथीहरू बोला, युमितहरूलाई यहाँ पिङ खेल्नु फोन गर्नु भन्न आमालाई।
छैन, यही दोरीमा तान।
युमितलाई बोलाउँदैनस् पिङ खेल्नु?
स्कुल गयो युमित है, स्कुल गयो युमित है।
यो
फ्याँक न हौ, जाइहाल्छ त, के दोहोरी पनि दिनुपर्छ हौ। सुइँ फ्याँक त, ला
पुर्नेसँगै फ्याँकिन्छ त्यो, पुर्नेले फ्याँक्यो भने।
फ्याँक न हौ सुइँ हातले। अझै ऊ
अलिकता अलिकता।
पिछामा दोरी कुनी खेर सिरानी लाग्यो।
सिरानी चाहिँ बनाएर चाहिँ झारिदिने।
के गरेर चाहिँ म उयो बनाएकोमा
ओ त्यो तल साइड राख त्यो
फाइनली अब हाम्रो जुवा जाँदैछ। यो जुवा उचाल्नुले पुर्नेको करङ सर्क्यो भन्दैछ। आमामा जुवा त के हो, तानु
तान्नेलाई यसमा।
तानिन्छ तानिन्छ। अर्को गयो गयो गयो। आमामा खतरै गयो है जुवा चाहिँ।
अरू त्यो चाहिँ छैन अरे, यो यसले बनाएको है साथीभाइहरू। यो चाहिँ के हो, आपाको सिंह पोसेको जस्तो छ त्यसमा।
जुवा गयो अब। लु अब पिङ रेडी भइहाल्यो। राइट साथीभाइ, 5जना मरदलाई एक दिन पो लाग्दो रहेछ त यो पिङ बनाउनु है पुर्ने।
अन्त कति लाग्छ केटाहरू, हामी 9 जना 10 जना हुन्थ्यो पिङ बनाउँछ।
फाइनली चाहिँ सक्यो। ए अब बनाइ चाहिँ सक्यो। अहिले भुर्राहरू स्कुल गएको छ, छोरी चेली आएर चाहिँ ओपनिङ गराउने यो कन्ने केटी ल्याएर चाहिँ है। तर यो चाहिँ पुर्ने ठुलोले चाहिँ पाएन मचिङ्नु,
पाएन मसिनो बुढाले मात्रै।
भुर्रालाई मात्रै। ठुलोलाई हो भने पुर्नेले ठेलिदिने अरे, 5 रुपियाँ झट्का अरे। कति 5 रुपियाँ झट्का?
त्यो केटीहरू मात्रै भनेको होइन,
त्यो पनि केटीहरूलाई मात्रै भएर मरेको फेरि हो।
अरूलाई त हुँदैन।
केटाहरूलाई पाएन, मातेर आउनेलाई पाएन,
अह पाएन।
ल अन्त मातेर आउनेहरू लड्यो भने के गर्नु, उल्टा पो पैसा तिर्नुपर्छ।
ढुङ्गै ढुङ्गा है। ल साथीहरू दोरीबाटै झर्दियो साथी,
त्यो दोरीबाटै झर्दैन।
थाम्छ थाम्छ। ल यी फाइनली बनिसक्यो है हाम्रो लिङ्गे पिङ चाहिँ। भुर्राहरूको लागि हो यो चाहिँ हो, तपाईँहरू नरिसाउनुहोस्। ठुलोलाई चाहिँ पुर्नेले हल ठेली मात्रै दिने अरे, 5 रुपियाँ झड्का त्यो पनि फेरि है पुर्ने। त्यो पनि केटीहरूलाई मात्रै। खतरा झऱ्यो नि हौ, हेर त कर्मु। हो ल साथीहरू, अब गाउँमा कन्ने केटी खोज्दा पाएन, अब मेरै छोरा कन्ने केटाले ओपनिङ गराउँदैछु पिङ है।
बस्नु त,
सिधै
बिहानै भनिहालेँ यो पिङमा ठुलोलाई भन्दा पनि सानोलाई चाहिँ बेसी ध्यानपूर्वक यहाँ।
चट चट पक्रिनु पक्रिनु दुई
र यो पिङ चाहिँ गोर्खा जाति बाहेक अरूले बनाउनु सक्दैन।
मेरो चाहिँ मिलाउनु है फेरि भयो।
भयो ताजी, के गर्नुपर्ने हो,
ए अब यसो गर्छ नि त।
के गर्नु त्यसले चाहिँ?
साथीभाइ आज चाहिँ हामी यहाँ रदाकोमा आएको छ हो।
छोडा तिमी ल रेडी,
पिङ पनि ओपनिङ भइसकेको छ यो लिङ्गे पिङ।
पक्री हल्ला नगरिकन।
लु पक्रियो भाइ, पक्राइ।
ल ताली लगा केटा, ताली लगा, ताली पुर्ने त।
लु भयो है ओपनिङ।
ए औ है पिङ खेल्नु।
ल साथीभाइ अब चाहिँ घुम्नु मात्रै होइन, पिङ खेल्नु पनि आउनु छ तपाईँहरू।
मजा आयो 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 भाइ, मजा आयो।
देउरालीको डाँडामा तितेपाती राखेको
मचिङ्दा पनि हुन्छ होला, तर यो केटाहरू अल्छी गरेर उयो बाँस चाहिँ सानो काटेको छ नि त।
हाम्रो आमाको फोन हो क्या हौ?
खेल्छु अब, झर झर ल। खै कतिको थेक्ने बनाएको छ केटाहरूले पिङ।
लु त हेरौँ त।
छोडा है भाइ त्यहाँ।
हुन्छ,
अहिले चाहिँ पारा ल्याए, पारा ल्याए साथीभाइ हो।
आयो ओइ गाँठे
हुँदैन तपाईँलाई।
हुन्छ नि हौ।
बुढो हड्डी बनाउँछ है त अहिले।
पछाडि ढुङ्गाहरू के होला है, याकुलाहरू जान्छ है। उता जा, मजा आयो आज। पिङको मुनि नकुद त पुग्नु ढल्ला नि अहिले। मजा पो आउँदो रहेछ त केटा लिङ्गे पिङ। खै धेरै दिन बाद खेल्ला भयो लिङ्गे पिङ।
लिङ्गे पिङको खासियत चाहिँ नकाट नि त्यो हो, नकाट न भनेको यार, केही हुँदैन त्यो, किन काटेको? लु बहिनी खेल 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 छिटो।
म खेल्ने हो,
लु यहाँ बहिनीलाई बहिनीलाई
बहिनी खेला कि त्यहाँबाट बहिनी खेलिहालोस् न,
म पछि होइन हौ, म खेल्छु।
बहिनी लु आउन छिटो, लु बहिनी
बहिनी खेलिहालोस् न एकछिन।
खास ओपनिङ चाहिँ अब भएको नि त।
रेडी। ओइ पिङको मुनि नकुदै उयो काठले भेटेछ ल।
काठले मात्रै होइन, मान्छेले पनि भेट्छ।
खुट्टा सिधा हुनुपर्छ, खुट्टा एकदम सिधा।
खुट्टा सिधा।
याकुला भाँचिन्छ है।
ल दामी भएछ पिङ चाहिँ, तर सिधा।
म चाहिँ अब यो चाहिँ कन्टेन्ट बनिन्छ नि त, यो चाहिँ रिल्स
किन काटेको यो सुन्तला मोरा?
म खेलौँ भनेको यहाँ।
एकछिन न। एउटा चाहिँ नहलाइकन सिधा ल।
ल साथीहरू तपाईँहरू पनि आउनुहोस् होला लिङ्गे पिङ खेल्नु, यो तपाईँहरूकै लागि हो र यो लिङ्गे पिङ च्यालेन्ज हो एउटा हाम्रो जातिको निम्ति।
यहाँ आइज न, यहाँ।
यो गोर्खा जाति बाहेक अरूले बनाउनु सक्दैन, यो मेरो ग्यारेन्टी हो। ल कस्तो के लाग्यो कमेन्ट हानिदिनुहोस् होला है। हवस् त तपाईँहरूलाई धन्यवाद, बाई बाई।